हेलो एभ्रिवान, के छ तपाईँहरूको खबर?
So sir.
Right, अब फेरि हाम्रो रेगुलरली क्लास हुनेछ। तपाईँहरू तर रिभिजन क्लासमा चाहिँ किन थोरै स्टुडेन्ट आइरहनु भएको छ? सायद त्यो रिभिजनको आवश्यक नपरेर हो, सायद त्यही हुनुपर्छ। फाइनेन्स क्लासमा पनि हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो?
9-10 जना मात्र थियो सर आज।
ए हजुर, ठिक छ। हामी अब स्ट्यान्डर्ड कस्टिङको त्यति गरियो होइन, अरू त्यो लङ क्वेसनको पनि प्र्याक्टिस गर्नुभयो तपाईँले?
Yeah.
मिल्यो त? उस्तै थियो है क्वेसन?
सर हिजो के पढाउनु भएको थियो? म जोइन हुन पनि पाएन, अनि भिडियो मागेको थिएँ, भिडियो पनि आएन।
हिजो चाहिँ स्ट्यान्डर्ड कस्टिङको लङ क्वेसन मैले गराएको थिएँ। हिजो चाहिँ एक्जाममा 15 मार्क्समा सोधेको टु थाउजन्ड। अब अहिले रिसेन्टली चाहिँ 10 मार्क्सको सोध्छ कि भन्ने हो होइन, र 15 मार्क्सको सोध्यो भने पनि उस्तै उस्तै चाहिँ त्यो गराएको थियो हिजो क्वेसन। आज चाहिँ नयाँ सुरु गर्ने सोचमा छु।
ए हुन्छ, हिजोको रेकर्डेड भिडियो चाहिँ हालिदिनु न।
हस् हुन्छ, त्यहाँ म सरलाई भनिदिन्छु नि हालिदिनु भनेर। ल आज सुरु गरौँ है त, यति आउनुहुने रहेछ, अब यति नै सुरु गरौँ। अब तपाईँहरूलाई बाँकी भनेको कन्ट्र्याक्ट कस्टिङ छ, त्यो म यो पढाइसकेपछि पढाउँछु। अनि अहिले चाहिँ म तपाईँहरूलाई volume and activity based costing भन्ने छ एउटा च्याप्टर, त्यो पढाउँछु ल, च्याप्टर 6। पहिलेको नोट डिलिट भएर रहेछ, भर्खरै बनाएको फेरि मैले यो। अब हेर्नुहोस् है, यसबाट पनि एक्जाममा अब 2075 सालसम्म 15 मार्क्सको सोधेको थियो है। अब अहिले 15 मार्क्सको सोध्ला कि नसोध्ला, किनभने अघिल्लो अघिल्लो वर्ष नि सोधेको छैन। तर 15 मार्क्सको सोधे पनि त्यही क्वेसन, 10 मार्क्सको सोधे पनि त्यही क्वेसन हो। यहाँबाट 10 मार्क्सको नि सोध्न सक्छ, होइन भने 5 मार्क्सको सोधिदिन्छ तपाईँहरूलाई यहाँबाट। अब यो च्याप्टरमा हामीले दुईवटा मेथडबाट कस्ट निकाल्न, टोटल कस्ट निकाल्न सिक्ने हो। टोटल कस्ट भन्ने बित्तिकै के हो, दुई तरिकाले बुझ्न सकिन्छ। भेरिएबल कस्ट र फिक्स कस्टको जम्मा सम भनेको टोटल कस्ट हो, एउटा त्यो अप्रोचबाट बुझ्न सकियो। अर्को अप्रोच भनेको के भन्दा अब त्यसलाई पनि फर्दर सेग्रिगेट गरेर material cost, labour cost, other direct कस्टहरू र ओभरहेड जोड्यो भने पनि टोटल कस्ट आयो। भन्नुको मतलब डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट पनि टोटल कस्ट भयो। भन्नुको मतलब डाइरेक्ट कस्टभित्र पर्ने भयो material cost, labour cost, other direct expenses, यो भयो भने ओभरहेड भनेर गरेर टोटल कस्ट आउने हो। हामीले यो च्याप्टरमा टोटल कस्ट निकाल्न सिक्ने हो। टोटल कस्ट निकाल्ने दुईटा मेथड छन् यहाँ। अब एक्जाममा दुइटै मेथडबाट सोध्यो भने, दुइटै मेथडबाट हामीले टोटल कस्ट निकाल्न सोध्यो भनेदेखि तपाईँहरूलाई कि त 10 मार्क्सको आउँछ, अब 15 मार्क्सको पनि आउन चाहिँ सक्छ। क्वेसन सेम छ, त्यही भएर टेन्सन लिनु पर्दैन, 15 मार्क्सको आयो भने त्यही हुन्छ। तर एउटा मेथडबाट मात्रै सोध्यो भने चाहिँ 5 मार्क्समा सोध्छ हो। तर पढ्ने कुरा त्यही हो, कन्सेप्ट त्यही हो। त्यही भएर 5 मार्क्स, 10 मार्क्स, 15 मार्क्स जे सोधे पनि हामी गर्न सक्ने हुन्छौँ, कन्सेप्ट उस्तै हो। र तपाईँहरूलाई खुसीको कुरा के हो भने यो च्याप्टरमा नयाँ कुरा केही पनि हुँदैन, हरेक क्वेसन सेम हुन्छ, हरेक निकाल्नु पर्ने कुरा पनि सेम, सोधेको कुरा पनि सेम। र दुइटै मेथड, मैले भने दुईटा मेथड, एउटा भोलम बेस कस्टिङ र अर्को एक्टिभिटी बेस कस्टिङ भन्ने छ। दुइटै मेथडबाट सोलुसन गर्ने स्टेप पनि फेरि जम्मा दुईटा मात्रै, दुई दुईवटा स्टेप, स्टेप 1 स्टेप 2 भनिसकेपछि दुईटा स्टेप छन्, दुईटा स्टेप याद गर्ने। त्यस पछाडि जुनसुकै मेथडबाट जस्तो सुकै क्वेसन सोधे पनि क्वेसन सोध्ने तरिका एउटै छ, एक्स्ट्रा केही गर्नु पर्दैन। मैले क्लासमा अहिले एउटा क्वेसन गराएँ भने तपाईँहरूले अरू क्वेसनहरू गर्न सक्नुहुन्छ, त्यस्तो खालको च्याप्टर हो यो। त्यही भएर सुरुमा एउटा क्वेसन बुझ्ने प्रयास गरौँ। तपाईँलाई म सुरुमा भोलम बेस कस्टिङबाट जान्छु। भोलम बेस कस्टिङबाट यसबाट थ्योरी पनि आउन सक्छ, थ्योरीलाई म छुट्टै क्लास गरेर गर्छु। भोलम बेस कस्टिङलाई यसमा विभिन्न नामहरू दिएको हुन्छ, volume base costing, traditional costing, conventional costing, absorption costing. यति नाम भन्यो भने यो फर्मेट युज गर्नु पर्यो। फर्मेट पनि दुईटामा मोरलेस सेम छ, अलिकति कुरा फरक हुन्छ, त्यो म भन्दै जान्छु।
भोलम बेस कस्टिङ भनेर सोध्यो क्वेसनमा, ट्रेडिसनल कस्टिङ भनेर सोध्यो, कन्भेन्सनल कस्टिङ भनेर सोध्यो र अब्जर्प्सन कस्टिङ भनेर सोध्यो भने
परदेशमा पनि कहाँ सुख छ र।
त्यो गर्नु पर्यो, जे भने पनि गर्नु पर्यो। अब मैले के भने, जुनसुकै मेथडबाट सोधेको होस्, जस्तो सुकै क्वेसन सोधेको होस्, हामीलाई केही छैन, सबै गर्ने तरिका एउटै, सबै क्वेसन सेम भने दुईवटा स्टेप फलो गर्नु पर्यो जुनसुकै मेथडमा। पहिले हामी भोलम बेस कस्टिङको काम कुरा गरौँ, त्यसपछि एक्टिभिटी बेस कस्टिङमा जाउँला। भोलम बेस कस्टिङमा दुईवटा स्टेप फलो गर्दा स्टेप वानमा के गर्ने? Calculation of overhead rate. यो च्याप्टर चाहिँ ओभरहेड भन्ने च्याप्टर हामीले पढ्यौँ नि, त्योसँग अलिअलि सम्बन्धित राख्छ। अब स्टेप वानमा भोलम बेस अनुसार गरिरहँदा ओभरहेड रेट क्यालकुलेसन गर्नु पर्यो र स्टेप टूमा एउटा फर्मेट छ, त्यो फर्मेटमा लगेर कस्टलाई सारिदिनु पर्यो। यति काम भयो। अब ओभरहेड रेट कसरी निकाल्ने? हामीले ओभरहेड रेट निकाल्नको लागि ओभरहेड च्याप्टरमा के पढेको थियौँ भन्दा जे बेसिसमा सोधेको छ ओभरहेड रेट निकाल्न, त्यो बेसिसले टोटल ओभरहेडलाई डिभाइडेड गरिदिने भनेर मैले नेपालीमा पनि लेखिदिएको थिएँ त्यहाँ, होइन? यहाँ पनि त्यही कुरा हो। ओभरहेड रेट भनेको कसरी निकाल्ने? यदि मेसिन आवरको बेसिसमा निकाल है भनेर क्वेसनमा भनेको छ भने ओभरहेड रेट भनेको टोटल ओभरहेड डिभाइड बाई जेको बेसिस भनेको छ त्यसले डिभाइड गरिदिने ओभरहेड कस्टिङमा जस्तै भने total overhead divide by machine hours गर्नु पर्यो। यदि मेसिन आवरको बेसिस भनेको छ भने क्वेसनमै भनिदिन्छ यो कुरा। यदि मेसिन our नभनेर लेबर आवरको बेसिसमा भनिदिएको छ भने total overhead divide by labour hours. यो स्टेप वानमा हामीले एउटा रेट निकाल्छौँ। यो रेट निकालेर स्टेप वान सक्यो। त्यसपछि स्टेप टूमा गएर के गर्छौँ? हामीलाई दुईवटा प्रोडक्टको दिएको हुन्छ बनाउनको लागि। दुईवटा प्रोडक्टको दिँदाखेरि अब स्टेप टूमा चाहिँ स्टेटमेन्ट अफ कस्ट भनेको प्रोडक्ट बनाउँदाखेरिको प्रोडक्टको कस्टहरू राख्दै जाने। अब प्रोडक्टको कस्ट राख्दा के के हुन्छ? सुरुमा डाइरेक्ट कस्ट राख्ने, त्यसपछि इन्डाइरेक्ट कस्ट भनेको ओभरहेड भयो, डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट भनेकै टोटल कस्ट भयो, गर्ने काम त्यति भयो। अब डाइरेक्ट कस्टभित्र के के पर्छ? एउटा डाइरेक्ट मेटेरियल पर्न सक्छ, त्यसै गरी अर्को डाइरेक्ट लेबर कस्ट पर्न सक्छ, लेबर कस्ट। अब यो पनि कसरी निकाल्ने? यदि अमाउन्ट दिएको छैन भने मैले भनेको छु, हामीले अब्जर्प्सन भर्सेस भेरिएबल कस्टिङमा पनि त्यो कुरा गरेको हो। युनिट इन्टु रेट गर्दै यहाँ पनि त्यही हो, आउटपुट युनिट्स इन्टु रेट, त्यही गरिदिनु पऱ्यो यहाँ पनि फर्मुलाको लागि। अमाउन्ट नदिएर रेट दिएको हुन्छ क्वेसनमा, अब अमाउन्टै दियो भने भइहाल्यो, होइन नि, यसरी गर्ने। त्यसै गरी ओदर डाइरेक्ट कस्ट पनि दिएको हुनसक्छ कहिलेकाहीँ, ओदर डाइरेक्ट कस्ट यो पनि दिएको हुन्छ। यो पनि same output units into rate गऱ्यो भने यो पनि आयो। यदि क्वेसनमा अमाउन्ट नदिएर युनिटमा दिएको छ भने यस्तो गर्नु पर्यो। अब यो सबै डाइरेक्ट कस्टको समलाई प्राइम कस्ट भन्छ, इन्डाइरेक्ट कस्टको समलाई ओभरहेड भन्छ, डाइरेक्ट कस्टको समलाई प्राइम कस्ट भन्छ। कस्टमा प्राइम कस्ट भन्ने भयो यसलाई। जस्तै direct material, direct labour, other direct cost, यसलाई प्राइम कस्ट भन्यो भने अरू इन्डाइरेक्ट कस्ट जस्तै indirect material, indirect labour, indirect other कस्टलाई चाहिँ ओभरहेड भन्ने भयो। अब प्राइम कस्ट भनेर क्वेसनमा कहिलेकाहीँ यसरी direct material, direct labour, other cost भनेर दिएको हुनसक्छ, त्यसलाई टोटल जोडेर प्राइम कस्ट भनेर देखाइदिने हामीले। कहिलेकाहीँ सिधै प्राइम कस्ट पनि भनेर भनिदिएको हुन्छ, यदि प्राइम कस्ट भन्यो भने सक्यो। त्यस पछाडि एड भनेर ओभरहेड जोडिदिने। ओभरहेड कसरी निकाल्ने? यो भनेको कुन बेसिसमा भनेको हुन्छ? डिएलएच भनेको डाइरेक्ट लेबर our अथवा मेसिन our पनि भन्ने हुन्छ, एमएच, मेसिन our अथवा डाइरेक्ट लेबर our जुन क्वेसनमा दिएको हुन्छ। यो मल्टिप्लाई स्टेप वानमा हामीले जुन रेट निकाल्यौँ नि, हो यो ओभरहेड रेट, ओभरहेडको अमाउन्ट निकाल्नको लागि स्टेप वानमा रेट निकालेको, त्यही रेटले मल्टिप्लाई गरिदिने यहाँ। अब यो डिएलएच अथवा एमएच भनेको direct labour hour or machine hour चाहिँ कुन राख्ने? यो जुन बेसिसमा यहाँ हामीले रेट निकालेको छौँ त्यही राख्ने। त्यो क्वेसन गर्दा थाहा भइहाल्छ त्यो कुरा। यो गरिसकेपछि प्राइम कस्ट र ओभरहेड जोड्यो भने टोटल कस्ट आयो। कहिलेकाहीँ क्वेसनमा कस्ट पर युनिट भनिदिन्छ, जम्मा टोटल कस्ट भनेको यहाँ आउटपुट भनेर हामीले नाम दिन्छौँ। आउटपुट भनेको यहाँ यो साइडमा आउटपुट भनेर राख्नु पऱ्यो तपाईँहरूले। आउटपुट भनेको कति युनिट्स बनाइयो भन्न खोजेको, त्यो युनिट्स हुन्छ। टोटल कस्ट यहाँ निकालेको हुन्छौँ, यहाँ यो टोटल कस्टलाई चाहिँ युनिटले डिभाइडेड गरिदियो भने पर युनिट एउटाको आइहाल्यो। त्यो त अब हामीले बुझ्दै आइसकेको छौँ होइन, एउटाको कसरी निकाल्ने भन्ने कुरा। प्रायः जस्तो हरेक च्याप्टरमा एउटा पर युनिटको कुराहरू भइरहेको हुन्छ।
होइन? यहाँ पार्टिकुलर्स भनेर लेखिदिनु पर्यो। अब यो साइडमा पार्टिकुलर्स लेखिदिने। यति गऱ्यो भने सकियो यो च्याप्टरको लागि यो भोलम बेस कस्टिङबाट। अब यो मेथडबाट मात्रै सोध्यो भने 5 मार्क्समा सोध्छ, दुइटै मेथडबाट सोध्यो भने 10 मार्क्समा सोध्छ। तपाईँहरूलाई 15 मार्क्सको पनि सोधेको छ, पहिले पहिले सोध्न पनि सक्छ, तर केही वर्षदेखि सोधे होइन, ठिकै छ, कुरा एउटै हुन्छ। ल, यसलाई तपाईँहरूले आफ्नो स्क्रिनसट लिन पनि सक्नुहुन्छ अहिलेको लागि। अनि म तपाईँलाई क्वेसन गराउन लान्छु सिधै। अब आफ्नो ओल्ड is गोल्डमा गएर एउटा क्वेसन हेर्न सक्नुहुन्छ। ल, क्वेसन मैले सेयर गर्दैछु। 2077 question number 11 हेर्न सक्नुहुन्छ तपाईँले। ब्याकग्राउन्डको साउन्ड अफ गर्नुहोस्।
माथि माथि गर्नु न सर, माथि।
के नोट माथि गर्नु भन्नुभएको?
हजुर हजुर सर।
ल, यो भयो। ल, यो भयो होला। अब एक्टिभिटीको पनि अहिले लिँदै गर्न सक्नुहुन्छ तपाईँले। एक्टिभिटी कस्टिङको लागि यो भयो, स्टेप 1 यो भयो। अहिले म डिस्कस गरिहाल्छु। यो स्टेप 1 भयो एक्टिभिटी कस्टिङको लागि, स्टेप 2 यो भयो सेम। ल, म क्वेसनतिर लागेँ अब। ल,
मन भकानिन्छ।
ओहो हो, ल है, हेर्नुहोस् त क्वेसन के भनेको छ, 10 मार्क्समा सोधेको रहेछ। Following are the particulars of an industry manufacturing two products X and Y. X and Y बनाउने एउटा उद्योग रहेछ, इन्डस्ट्री रहेछ, त्यसको डाटा दियो हामीलाई, एक्स दियो, वाइ दियो। त्यसपछि यहाँ आउटपुट युनिट्स भनेर दियो, एक्सको र वाइको दियो। त्यसपछि मेसिन आवर्स भनेर पनि दियो क्वेसनमा, प्रोडक्सन रन भनेर पनि दियो, नम्बर अफ अर्डर्स भनेर पनि दियो, टाइम कस्ट भनेर पनि दियो। अहिले यो सबै कुरा हामीलाई यहाँ दुइटै मेथडबाट भनेको छ, त्यही भएर पहिले एउटा मेथडको गरिसकौँ अनि अर्को मेथडको फेरि काम लाग्ने कुरा थाहा हुनेछ। यहाँ डाटाहरू दियो केही होइन, त्यस पछाडि तल भनेछ overhead cost and cost drivers are as follows भन्ने छ। भन्नुको मतलब कस्ट ड्राइभर भन्ने कन्सेप्ट चाहिँ तपाईँले यो अहिले यो अब्जर्प्सन कस्टिङ, ट्रेडिसनल कस्टिङ अहिले हामीले जुन पढ्यौँ नि त्यो अनुसार सोल्युसन गर्नको लागि यो कस्ट ड्राइभर अहिले तपाईँ इग्नोर गरिदिनुहोस्। यो कस्ट ड्राइभर भनेको एक्टिभिटी बेसमा मात्रै चाहिन्छ, अहिले यसमा चाहिँदैन। त्यही भएर यो कस्ट ड्राइभर हामीलाई काम भएन। हामीलाई चाहिने भनेको के हो, फर्मेट के थियो हाम्रो? फर्मेट थियो सुरुमा ओभरहेड रेट निकाल्ने, एउटा मात्रै रेट निस्किने रहेछ, एउटा रेट निकाल्ने ओभरहेड। त्यस पछाडि कस्ट सिट यस्तो स्टेटमेन्ट अफ कस्ट बनाइदिने। यो कस्ट बनाउँदा Direct material, direct labour, direct expense गरेर आउने टोटल प्राइम कस्ट हुने रहेछ। चाहिने रहेछ हामीलाई के? प्राइम कस्ट चाहिने रहेछ अनि ओभरहेड भनेको एउटा चाहिने रहेछ। भने चाहिने कुरा हामीलाई चाहिने कुरा मात्रै हेरौँ यो क्वेसनबाट। अब त्यसो भएदेखि र अर्को अब रिक्वायरमेन्ट के सोधेको छ? यहाँ एक्टिभिटिज भनेर दिएको छ, maintenance cost, set up cost and procurement cost भनेको छ। यो ओभरहेड हो रहेछ, किनभने क्वेसनमा the overhead cost भनेर भनेको छ, माथि नै दिएको छ। भने यो ओभरहेड कस्टको एक्टिभिटिजभित्र भएको ओभरहेड कस्टको नाम भयो। ओभरहेड भनेर अमाउन्ट दिएको छ यहाँ 2.50, 3 लाख, 3 लाख भने यो मात्रै हामीलाई चाहिन सक्छ अहिले। चाहिन्छ चाहिँदैन। अब हामी सुरु गरौँ क्वेसन गर्नको लागि हाम्रो फर्मेटमा जाउँ। ल अब हेरौँ है त। पहिले हाम्रो अब रिक्वायरमेन्ट सोद्धाखेरि के सोधेको छ? Cost per unit under conventional method using machine hours भनेपछि यहाँ सुरुमा मेसिन आवर्स भनेर युजिङ मेसिन आवर्स भनेर दियो नि। यो भन्नुको मतलब स्टेप वानमा ओभरहेड रेट निकाल्नको लागि मेसिन आवरवाला फर्मुला लगाउनु भन्न खोजेको रहेछ। मेसिन our अनुसार भन्नु, कहिले लेबर our भन्यो भने लेबर आवरको बेसिसमा रेट निकाल्नु पर्यो। अनि कस्ट पर युनिट निकाल्न भनेको छ दुईवटा मेथडबाट, किनकि 10 मार्क्समा सोधेको, त्यही भएर दुईवटा मेथडबाट छ। पहिले हामी कन्भेन्सनल कस्टिङ अनुसार गरौँ हाम्रो सोल्युसन। त्यसको फर्मेट बनाउनुहोस् आफ्नो कपीमा। जुनसुकै मेथडबाट गर्दाखेरि, जुनसुकै क्वेसन गर्दा, इच एन्ड एभ्री क्वेसन जुनसुकै मेथडबाट गर्दा दुईवटा स्टेप सम्झिने, दुईवटा स्टेप मात्रै सम्झिने, माइन्डमा त्यो भयो भयो। हेर्नुहोस् है, दुईवटा स्टेप हुँदाखेरि अब लेखिदिनुहोस् यसो भएदेखि सोलुसन भनिदिनुहोस्। सोलुसन गरिरहँदा अब दुईवटा स्टेप ध्यान दिनु पर्यो, हेर्नु पर्यो। दुईवटा स्टेपमा सुरु स्टेप वान, अहिले हामी पहिले स्टेप वानमा जाउँ। स्टेप वानमा के भनेको छ? क्यालकुलेसन अफ ओभरहेड रेट भनेको छ। तर क्वेसनमा यो लेबर आवरको कुरा भनेको छैन, on the basis of machine hour भनेको छ, त्यही भएर मेसिन आवरको फर्मुला लाग्ने भयो। यो अनुसार लाग्दाखेरि टोटल ओभरहेड कति छ त्यो लेख्नु पर्यो, डिभाइड बाई मेसिन आवर्स लेख्नु पर्यो। यो पनि टोटल मेसिन आवर्स भन्न खोजेको। टोटल ओभरहेड कति छ क्वेसन पढ्नु पर्यो। अब क्वेसन पढ्दाखेरि एक्टिभिटिजको नाम दियो अनि उतापट्टि ओभरहेड भनेर अमाउन्ट दियो। टोटल भनेको तिनटैलाई जोडिदिनु पर्यो होइन, 2,50,000, 3 लाख र 3 लाखलाई जोड्यो भने टोटल ओभरहेड आइहाल्यो। टोटल ओभरहेड भनेको 2,50,000 प्लस 3 लाख प्लस 3 लाख, टोटल ओभरहेड यो आयो। Divide by total machine hour भनेको पनि त क्वेसनमा दिएको होला नि त। हाम्रो फर्मुलामा मेसिन our लगाउनु भनेको छ भने मेसिन our दिनु पर्यो। यहाँ माथि दिएको छ मेसिन आवर्स भनेर, प्रोडक्ट एक्सको लागि मेसिन our दिएको छ 2000, प्रोडक्ट वाइको लागि 3000 दिएको छ भने जम्मा मेसिन our कति? 2000 प्लस 3000 5000 भयो होइन। भने 2000 प्लस 3000 यो गर्दाखेरि कति हुन गयो? 3 6 2 8,50,000 डिभाइडेड 5000 गर्नुहोस्, कति आउँछ यो गर्दाखेरि? रुपिस 17 आयो। रुपिस 17 पर मेसिन our यो आयो, 17 आयो है। पर मेसिन our नलेख्दै पनि भयो, रुपिस 17 मात्रै लेखिदिनु पाउनु भयो। स्टेप वान सक्यो, केही गरेनौँ। क्वेसनमा दिएको ओभरहेडलाई तिनवटा दिएको थियो, ओभरहेड तिनवटा नाम दिएको थियो, तिनवटाको सम गरिदिउँ, यहाँ तिनवटा राखिदिउँ, divide by total machine hour पनि राखिदिउँ। प्रोडक्ट एक्स र वाइको दिएको थियो, मेसिन our राखिदिउँ। सो अब हाम्रो एभरेजमा एउटा मेसिन our overhead rate आयो। अब गर्ने के हो त? अब स्टेप टूमा जाने। स्टेप टूमा जाँदाखेरि अब काम भनेको हाम्रो यो सबै सार्ने हो। यहाँ ओभरहेड निकाल्ने ठाउँमा चाहिँ मेसिन our र यो निकालेको रेटले मल्टिप्लाई गरिदिने मात्रै हो। अब सार्ने भनेर त डाइरेक्ट मेटेरियल क्वेसनमा कति दिएको छ हेरेर मलाई भन्नुहोस् त। अब क्वेसनमा हाम्रो त अहिले डाइरेक्ट मेटेरियल हेर्नु पर्यो। डाइरेक्ट मेटेरियल भनेर कहीँ दिएको छ त क्वेसनमा? छ।
प्राइम कस्ट छ।
हजुर।
एकैपटक प्राइम कस्ट छ।
हो, डाइरेक्ट एकैचोटि प्राइम कस्ट दियो भने हामीले यो direct material, direct labour, direct expenses, यो भनेकै प्राइम कस्ट निकाल्न चाहिने हो। तर यो दिएकै छैन, डाइरेक्ट प्राइम कस्ट दिएको छ भने त हाम्रो कामै घट्यो नि, होइन? त्यही भएर यो केही चाहिएन हामीलाई यो यसको लागि। सिधै हामीलाई अब यो केही कुरा चाहिएन, सिधै प्राइम कस्ट दिएको छ। भनेपछि अब प्राइम कस्ट कति दिएको छ त्यही ल्याएर राखिदिनु पर्यो यहाँ। प्राइम कस्ट भनेर क्वेसनमा हामीलाई दिएको छ, प्रोडक्ट वाइज दिएको होला नि, प्रोडक्ट वाइज त दिनु पर्यो। हामीले यहाँ प्रोडक्ट वाइज छुट्याउनु छ नि त, हामीले एउटा प्रोडक्टको कति कस्ट भनेर निकाल्नु छ भने प्रोडक्ट वाइज प्राइम कस्ट हेर्नु पर्यो तपाईँले। अब 170 आउँछ हो यो रेट हो, 170 आउँछ हाम्रो सुरुको।
हो सर।
कहाँ माथि घटाएँ त फर्मेटको। 170 आउँछ भने यसमा अब हाम्रो यो चाहिएन, किनभने क्वेसनमा डाइरेक्ट दिएको छ हामीलाई मेसिन our भनेर, प्राइम कस्ट भनेर, सो यो चाहिएन हामीलाई। प्राइम कस्ट प्रोडक्ट ए को लागि कति, बी को लागि कति, माथिको टेबल हेर्नुहोस् त। ए को लागि 1,10,000 दिएको रहेछ अनि बी को लागि दिएको रहेछ 90,000। सक्यो प्राइम कस्ट। त्यस पछाडि अब ओभरहेडमा गयौँ हामी। अब ओभरहेडको यहाँ राख्दाखेरि मैले भनेको छु कि त डाइरेक्ट लेबर our राख्ने कि त मेसिन our राख्ने भनेको थिएँ मैले। अब यसमा कुन राख्नु पर्ला, डाइरेक्ट लेबर कि मेसिन our राख्ने होला? दुईटामा मेसिन our राख्ने, किनभने हामीले यहाँ रेट मेसिन आवरको बेसिसमा निकालेका छौँ, क्वेसनमा पनि मेसिन आवरको बेसिसमा मागेको छ, त्यही भएर यहाँ मेसिन आवरले मल्टिप्लाई गर्ने। लेबर our माग्यो भने लेबर our राख्नु पर्यो, होइन भने मेसिन our. मेसिन our कति छ त नि त्यसो भए? अब तपाईँहरूलाई मैले त्यो फर्मेट अघिकोलाई भन्दा अझै कन्फ्युजन नहुनको लागि यहाँ जानुहोस् त, यहाँ प्रोडक्ट वाइज भन्नुहोस् त, प्रोडक्ट वाइज, त्यो भयो भने झन् कन्फ्युजन हुँदैन, न त्यसमा कन्फ्युजन हुन सक्नुहुन्छ। प्रोडक्ट वाइज राख्नु पर्यो यहाँ चाहिँ, यहाँ माथि टोटलमा राख्ने है, माथि टोटलमा राख्नु पर्यो, तर तल चाहिँ प्रोडक्ट वाइज राख्नु, किनभने हामीले प्रोडक्टमा गएर छुट्याइरहेको छौँ नि त, प्रोडक्ट ए को कति बी को कति भनेर छुट्याइरहेको छौँ भने तल चाहिँ प्रोडक्ट वाइज राख्नु पर्यो कि तपाईँले। अब प्रोडक्ट वाइज राख्नु पर्यो। प्रोडक्ट वाइज राख्दाखेरि मेसिन our राख्नु पर्यो, मेसिन our into step वानको रेट भनेपछि यहाँ कति आउने भयो त? प्रोडक्ट ए को लागि मेसिन our कति छ क्वेसनमा दिएको 3000, स्टेप वानको रेट भनेको कति हो 170, गर्दा 5,10,000 आउँछ जस्तो हो, 5,10,000। त्यसै गरी यहाँ के गर्नु पर्यो, प्रोडक्ट बीको लागि मेसिन our छ 2000, मल्टिप्लाई स्टेप वानको रेट छ कति 170, यो गर्दाखेरि कति हुन गयो, यो गर्दाखेरि हुन गयो 3,40,000। यहाँसम्म त बुझ्नुभएको छ होला, छैन भने भन्नुहोस्। यो भयो ओभरहेड निकाल्ने कुरा। अब यो चाहिँ प्रोडक्ट वाइज मेसिन our राख्ने, प्रोडक्ट वाइज हजुर भन्नुहोस् त के भन्नुभयो?
यो त आफ्नै कुरा हो सर, आफ्नै कुरा हो यहाँ।
आफ्नै कुरा त अनि यता सुनाउनु हुँदैन नि त, थाहा पाउनु है सबैले। ल स्टेप वान यो भयो। अब टोटल कस्ट भनेको डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको सम भनेपछि प्राइम कस्टमा यो निकालेको ओभरहेड जोडिदियो भने टोटल कस्ट आयो 5,10,000 प्लस 1,10,000 गर्दाखेरि 5 1 6,20,000 आयो, यो 6,20,000। यता कति आउने भयो? 3,09,000, 4,30,000 आउने भयो। क्वेसनमा त हामीलाई टोटल कस्ट मात्रै सोधेको भए सकिन्थ्यो, कस्ट पर युनिट पनि भनेछ नि त। कस्ट पर युनिट निकाल्ने कसरी? Total product कति आउटपुट कति बने हाम्रो? आउटपुट भनेर क्वेसनमा दिएको छ नि। आउटपुट भनेको 15,000 बन्ने रहेछ एक्स अनि 20,000 भन्ने रहेछ वाइ। एक्सको ठाउँमा 15,000 राखिदिनुहोस्। प्रोडक्ट एक्स जुन 15,000 बनेको छ, त्यसपछि वाइ बनेको छ कति? 20,000। यो भयो, यो आउटपुट भनेर यसरी दिएको रहेछ। अब हामीले कस्ट पर युनिट निकाल्न यो टोटल कस्ट डिभाइड बाई आफ्नो प्रोडक्टको युनिट राख्नु पर्यो। टोटल कस्ट 6,20,000 छ, 6,20,000 डिभाइड बाई यो आउटपुट भनेको 15,000 हो नि, 6,20,000 डिभाइड बाई 15,000 गर्नु पऱ्यो क्या यहाँ। अब एक्जाम यसरी देखाउनु पर्दैन, बुझ्नको लागि गर्दै मैले 6,20,000 डिभाइड बाई 15,000 फर्मुला अनुसार total cost divide by units गर्दा यो कति हुन्छ? 6,20,000 डिभाइड बाई 15,000 गर्दाखेरि
सर प्रोडक्ट एक्सको त मेसिन आवर 2000 छ सर, 3000 लेखिदिनु भयो।
ए हो र, यो 2000 छ, यो 2000 छ भने त्यो 3,40,000 आउँछ हो।
हजुर।
3,40,000। त्यसो भए यो चाहिँ 3000 छ भने यो चाहिँ 5 लाख आउने भयो। 17 54 5,10,000। यो गर्दाखेरि 5 लाख 6 लाख आउने भयो यो। अनि यो चाहिँ आउने भयो 3 4,50,000 आउने भयो। अब कस्ट पर युनिट भनेको 4,50,000 डिभाइड बाई 15,000 गर्दाखेरि रुपिस 30 कि 3 आयो। 30 आउनुपर्छ, 30 आयो। यहाँ पनि त्यही तरिकाले गरिदिने। युनिट्स भनेको टोटल कस्ट भनेको 6 लाख आयो डिभाइडेड बाई युनिट्स भनेको कति छ हाम्रो? 20,000 छ, यो पनि 30 आयो। सधैँ 30 आउँछ भन्ने छैन, यसमा 30 आयो। सकियो। तपाईँको एउटा मेथड अनुसार गर्ने यही हो। के गर्नु पर्यो? स्टेप वानमा एउटा रेट, एउटा मात्र रेट है, भोलम बेस कस्टिङमा एउटा मात्र रेट निस्किन्छ। एउटा रेट निकाल्यौँ, त्यो रेटले अब यो डाइरेक्ट कस्ट त लगेर फर्मेटमा सारिदिएको, यहाँसम्म केही गरेनौँ हामीले। त्यसपछि यो ओभर रेट निकाल्ने बेलामा जे बेसिसमा हामीले यहाँ रेट निकालेको थियौँ त्यही बेसिस र क्वेसनमा सोधेको बेसिस पनि त्यही हो। त्यो बेसिस इन्टु स्टेप वानमा निकालेको रेट गरेर प्रोडक्ट एक्सको र प्रोडक्ट वाइको हामीले यसरी गर्न सक्छौँ। यो भयो भोलम बेस कस्टिङ अनुसार। अब एक्टिभिटी बेस कस्टिङको पनि कुरा गरौँ न त, होइन? अनि भोलि पनि बरु एक्स्ट्रा एउटा क्लास क्वेसन गराएर अघि बढौँला। अहिले म अब भोलम बेस कस्टिङ बुझ्नुभयो तपाईँहरूले यो गरेको? केही समस्या सोध्नुपर्ने केही छ भने भन्नुहोस्, होइन भने म एक्टिभिटीमा अगाडि बढ्छु। अब there any problem? Hello my dear student, no?
No.
Right, ल छोड्नुहोस् त्यसो भए। अब हामी दुईवटा मेथडबाट हामीले यो च्याप्टरमा सोल्युसन गर्नुपर्ने हुन्छ 10 मार्क्सको सोधेको हुँदा। अब एउटा भोलम बेस कस्टिङ अनुसार त भयो, एक्टिभिटी बेस कस्टिङ अनुसार चाहिँ कस्तो होला त नि? त्यसो भए एक्टिभिटी बेस कस्टिङ अनुसार पनि गर्ने सोल्युसन गर्ने तरिका, सोधेको एन्सर पनि कस्ट पर युनिट अथवा टोटल कस्ट सोधेको हुन्छ। गर्ने तरिका पनि दुईवटा स्टेपमै हो। यसमा पनि दुईवटा स्टेपमा, एउटा स्टेप वानमा भोलम बेसमा जसरी हामीले ओभरहेड रेट निकाल्यौँ, एक्टिभिटी बेस कस्टिङमा पनि त्यसै गरी रेट निकाल्ने स्टेप वानमा। स्टेप टूमा भोलम बेस कस्टिङमा जसरी मैले जुन फर्मेटमा मैले टोटल कस्ट निकालेँ, एक्टिभिटीमा पनि त्यही फर्मेटमा त्यसै गरी निकाल्ने भने खासै डिफ्रेन्स त छ जस्तो छैन। डिफ्रेन्स भनेको दुईवटा मेथडमा हुने डिफ्रेन्स भनेको एउटा मात्रै डिफ्रेन्स छ, त्यो हो स्टेप वानमा। स्टेप टू भनेको यही फर्मेट हो सेम, त्यस्तो अरू केही पनि छैन। स्टेप वान यही फर्मेट, स्टेप टूमा चाहिँ डिफ्रेन्स छ। किन डिफ्रेन्स छ भन्नुहुन्छ भने स्टेप वानमा हामीले जे निकाल्थ्यौँ त्यसलाई क्यालकुलेसन अफ ओभरहेड रेट भन्थ्यौँ भने स्टेप टूमा क्यालकुलेसन अफ सिडिआर भन्छौँ हामीले, कस्ट ड्राइभर रेट। यो पनि एउटा one type of overhead rate नै हो, तर हामीले यहाँ कस्ट ड्राइभर रेट भन्छौँ किनभने हरेक कस्ट अनुसार हरेक छुट्टा छुट्टै ओभरहेड रेट निकाल्छौँ क्या हामीले। यहाँ भोलम बेस कस्टिङमा एउटा मात्र रेट निकाल्दा पुग्थ्यो, एउटा रेट निकालियो सक्यो। एक्टिभिटी बेस कस्टिङमा हरेक एक्टिभिटी अनुसार हरेक कस्ट अनुसार छुट्टा छुट्टै ओभरहेड रेट निकाल्नुपर्छ, त्यसलाई हामीले सिडिआर कस्ट ड्राइभर रेट भन्छौँ। फरक यति हो। अब यसमा स्टेप वानको फर्मेट छ यस्तो, यो फर्मेट हेर्नु पर्यो, फर्मेट चाहिँ बनाउने तरिका याद गर्नु पर्यो, अरू कुरा क्वेसनमा दिएको हुन्छ। अनि स्टेप टू त सेम भयो भोलम बेसमा जस्तै, एक्स्ट्रा सोच्नु पर्दैन यसमा। त यहाँ ओभरहेड राख्ने बेलामा अलिकति हुनसक्छ, त्यो भइहाल्यो। भनेपछि अब डिस्कस गरौँ स्टेप वानको एक्टिभिटी बेस कस्टिङ अनुसार। हामी ल तपाईँ राजेन्द्रजीकोबाट साउन्ड आइरहेछ है ब्याकग्राउन्डमा, म्युट गर्नु होला, अनम्युट गर्नु होला। ल ठिक छ। अब हेर्नुहोस् है, एक भोलम बेस सकिएर एक्टिभिटीमा जाँदाखेरि स्टेप वान हेर्नु पऱ्यो। यहाँ पनि क्यालकुलेसन अफ सिडिआर, यो फर्मेट हेर्दा मात्रै यस्तो छ, यो कुरा क्वेसनमा दिएको हुन्छ है। अब यो कुरा क्वेसनमा दिएको हुन्छ भने फर्मेटमा गर्ने चाहिँ के होला त नि, लगेर क्वेसनमा दिएको कुरा सार्ने। क्वेसनमा दिएको कुरा सार्दाखेरि अलिकति कसरी सार्ने मात्रै भन्दैछु म यहाँ। सुरुमा एउटा कोलममा मैले एक्टिभिटी अथवा कस्टफुल भने, यो भनेको ओभरहेड खर्चको नाम, जस्तै अहिलेको हाम्रो यो क्वेसनमा यसरी दिएको छ नि, एक्टिभिटी भनेर क्वेसनमा दिएको छ। हेर्नुहोस् त, एक्टिभिटीभित्र maintenance cost, set off cost, procurement cost भनेर दिएको छ नि, हो त्यो लगेर यहाँ सारिदिने। यो एक्टिभिटी अथवा यसलाई कस्टफुल पनि भन्न सक्छ, त्यसलाई लगेर यसरी सारिदिने। अब यो फर्मेटमा मैले नामहरू विभिन्न राखिदिएको छु, यो तपाईँहरूले 90% क्वेसनमा यो कुरा दिएको हुन्छ क्या, त्यही भएर कस्ट यसरी दिएको हुन्छ। यो कुरा भइहाल्यो। अहिले क्वेसन गर्दाखेरि याद खासै गर्नु पर्दैन, फर्मेट चाहिँ हेर्नु पऱ्यो एकचोटि। अब मैले नदिएको कुरालाई मैले केही भने होइन, दिएको कुरा गिभन भनेको छु। जस्तै एक्टिभिटी अर कस्टफुल यो क्वेसनमा दिएको हुन्छ, कस्ट ड्राइभर क्वेसनमा दिएको हुन्छ, यहाँ लगेर सारिदिने। प्रोडक्ट वाइज प्रोडक्ट भनेर मैले यहाँ भनेको छु नि, यो कस्ट ड्राइभर भनेको कस्ट ड्राइभरको नाम भन्न खोजेको जस्तै देख्न सक्नुहुन्छ यहाँ machine hour, number of purchase order, number of set off, यो भनेको बेसिस जस्तै भयो, ड्राइभर भयो यो है, यो नाम भयो। अब यही नामको प्रोडक्टभित्र चाहिँ त्यो प्रोडक्टमा चाहिँ यो नाम गरेको कति कति छ त, जस्तै मेसिन आवर्स भन्ने नाम भयो कस्ट ड्राइभर भने प्रोडक्ट एमा कति छ, प्रोडक्ट बीमा कति छ त त्यो मेसिन our भन्ने कुरा यहाँ राखिदिने। यो पनि अलरेडी क्वेसनमा गिभन हुन्छ, यो त्यो कोलममा लगेर सारिदिनु पर्यो प्रोडक्टभित्र लगेर। त्यसपछि टोटल कस्ट ड्राइभर चाहिँ गिभन चाहिँ हुँदैन, तर प्रोडक्ट ए को कति बी को कति भनेर क्वेसनमा दिएको हुन्छ नि त गिभन। उदाहरणको लागि मेसिन our भनेको हुन्छ, मेसिन our भन्ने नाम यहाँ भयो। त्यसपछि यो प्रोडक्टभित्र चाहिँ ए भन्ने प्रोडक्टको मेसिन our कति छ त, बी भन्ने प्रोडक्टको कति छ त, त्योको यहाँ राख्नु पर्यो छुट्टा छुट्टै इन्डिभिजुअल्ली। यो दुईटालाई जोड्ने बित्तिकै टोटल कस्ट ड्राइभर आइहाल्यो, ए र बीको जोड्ने बित्तिकै। त्यस पछाडि ओभरहेड अमाउन्ट पनि क्वेसनमा अलरेडी गिभन हुन्छ, अनि सिडिआर रेट निकाल्ने चाहिँ हामीले यो फर्मुला निकाल्नु पर्यो। फर्मुला भन्दा नि रेट निकाल्नु छ भने overhead divide by total cost driver गर्यो भने यहाँ आउने भयो। भोलम बेस कस्टिङमा यो रेट एउटा हुन्थ्यो र यो केही टेबल बनाउनु पर्दैन थियो। एक्टिभिटी बेस कस्टिङमा हरेक एक्टिभिटी अनुसार फरक हुन्छ, त्यही भएर जतिवटा कस्टको आइटम दिएको छ त्यतिवटा रेट आउने भयो। अब यसरी गरौँ। अब म तपाईँलाई क्वेसन गराउँछु, पहिले क्वेसन हेरौँ। अब क्वेसन हेर्दा हेर्नुहोस् त, क्वेसन पढिरहँदा अघि हामीले जे जे कुरा इग्नोर गरेका थियौँ, अब त्यही कुरा हेर्दै जाउँ फेरि। प्रोडक्ट भनेर दिएको छ एक्स र why, output unit दिएको छ, अनि मेसिन आवर्स दिएको छ, प्रोडक्सन रन दिएको छ, नम्बर अफ अर्डर्स भनेर पनि दिएको छ, अघि यो हामीले हेरेको थिएनौँ। अनि ओभरहेडभित्र गएर तल हेर्दाखेरि तलको टेबलमा एक्टिभिटी भनेर कस्ट दियो, त्यो मैले एक्टिभिटी बेस कस्टिङ अनुसार भर्खर डिस्कस गरेको फर्स्ट कोलममा त्यो टेबलभित्र लगेर यो एक्टिभिटी छाडिदिनु पर्यो। त्यसपछि यो एक्टिभिटीको लागि कुन कस्ट ड्राइभर भनेर त्यो पनि दियो, जस्तै मेन्टेनेन्स कस्ट भन्यो, त्यसको लागि मेसिन our हुन्छ भन्यो, अनि ओभरहेडको अमाउन्ट दियो। अनि सेट अफ कस्ट भन्ने थियो, त्यसको लागि प्रोडक्सन रन युज गर्नु भनेर भनिदियो क्वेसनमा, त्यसै प्रोक्योरमेन्ट कस्ट दियो, त्यसको लागि नम्बर अफ अर्डर्स एक्जिक्युटेड भन्ने कुरा युज गर्नु भनेर क्वेसनमा यसै तोकेर दियो क्या। एक्टिभिटी र कस्ट ड्राइभर भनेर मेन्टेनेन्स कस्टको लागि कुन कस्ट ड्राइभर लगाउने भन्दा मेसिन our लगाउने भन्ने रहेछ। सेट अफ कस्टको लागि कुन लगाउने, नम्बर अफ प्रोडक्सन लगाउने भन्ने रहेछ। प्रोक्योरमेन्ट कस्टको लागि कुन लगाउने भन्दा नम्बर अफ अर्डर एक्जिक्युटेड लगाउने भनेर दिएको रहेछ। यो दिने कुरा 90% क्वेसनमा दिएको छ, एक दुईवटा क्वेसनमा दिएको छैन। जुन क्वेसनमा दिएको छैन त्यसको लागि तपाईँले यो मैले बनाएको यो टेबलमा भएको यो बेसिस युज गर्नु पर्यो। मैले भन्न खोजेको कुरा अब हेर्नुहोस् है। अब हामी सोलुसनतिर लागौँ। सोलुसनतिर लाँदाखेरि under activity based costing, activity based costing अनुसार यसमा पनि दुईटै step. Step 1, calculation of, हुन चाहिँ यो पनि ओभरहेड रेट नै हो, भोल्युम बेसमा जस्तै क्यालकुलेसन अफ ओभरहेड रेट नभनेर यहाँ चाहिँ सिडिआर भन्ने, किनभने मल्टिपल रेट हुन्छ यहाँ cost driver rate, calculation of CDR भन्ने। त्यसको लागि फर्मेट छ, त्यो फर्मेट सारिदिने, त्यो फर्मेट चाहिँ याद हुनु पर्यो ठ्याक्कै। फर्मेट सारिदिने लगेर फर्मेट सार्दा अब हेर्नुहोस् क्वेसनमा जे जे दिएको छ त्यो कुरा सार्ने क्या। एक्टिभिटी भनेर के के दिएको छ, मेन्टेनेन्स कस्ट दिएको छ एउटा, मेन्टेनेन्स कस्ट दिएको छ, त्यसपछि दिएको छ कुन set of cost, set of cost दिएको छ, त्यसपछि दिएको छ प्रोक्योरमेन्ट कस्ट, प्रोक्योरमेन्ट कस्ट दिएको छ। यो कुरा लगेर सार्ने। पहिलो कुरा मैले के के भनेको छु, यो टेबलमा यो फर्मेटमा सबै कुरा दिएको हुन्छ, एउटा कुरा दिएको हुँदैन, त्यो कस्ट ड्राइभर रेट निकाल्ने, त्यो रेट निकाल्नको लागि हो, अरू सबै कुरा दिएको हुन्छ। दिएको कुरा लगेर आफ्नो ठाउँमा राख्ने। अब भनेछ कस्ट ड्राइभर पनि दिएको छ, त्यहाँ कस्ट ड्राइभर भन्ने नामभित्र हेर्न सक्नुहुन्छ। मेन्टेनेन्स कस्टको लागि कुन कस्ट ड्राइभर दिएको छ, machine hour, machine hours भनेर लेखिदिनुहोस्, सारिदिनुहोस्, लगेर लेखिदिनुहोस् कि सारिदिनुहोस् भनौँ न, मेसिन आवर्स। त्यसपछि सेट अफ कस्टभित्र कुन कस्ट ड्राइभर दिएको छ, Number of
production run,
production run, number of production run छ, यो पनि सारिदिनु। प्रोक्योरमेन्ट कस्टभित्र कुन दिएको छ, नम्बर अर्डर
अर्डर एक्जिक्युटेड।
अब तपाईँहरूलाई म अहिले टाइम कम भएको कारणले लोजिकतिर खासै गइनँ र किन यो प्रोक्योरमेन्ट कस्टको लागि किन number of order executed, machine आवरको लागि किन यो भन्दा यो कस्ट त्योसँग सम्बन्धित हुन्छ नि त, त्यसको आधारमा बाँड्दा ठिक हुन्छ नि त। प्रोक्योरमेन्ट कस्ट भनेको जस्तै तपाईँको सेट अफ कस्ट भनेको सेटअप गर्दाखेरि भनेको कतिचोटि प्रोडक्सन गरियो, प्रोडक्सन रन गरियो, त्यसको आधारमा लाग्छ। मेन्टेनेन्स कस्ट भनेको त मेन्टेनेन्स भनेको त जेनरली प्लान्ट एन्ड मेसिनरीहरूमा लाग्ने कुरा भयो, अनि मेसिन कति घन्टा चल्यो त्यसको बेसिसमा बाँड्दा रिजनेबल हुन्छ भन्ने हिसाबमा त्यो लोजिकतिर अब हामी नजाउँ। यो कस्ट ड्राइभरको यो पनि दियो क्वेसनमा सार्दै। अब यो प्रोडक्टभित्र के राख्ने त, प्रोडक्टभित्र चाहिँ यो कस्ट ड्राइभरको हिसाब राख्नु, नम्बर राख्नु पर्यो। यो कस्ट ड्राइभर भन्ने नाम दियो यो भित्र। अब प्रोडक्टभित्र चाहिँ प्रोडक्ट एक्स र वाइ भनेर दिएको छ हामीलाई यहाँ। प्रोडक्ट एक्सको लागि मेसिन our कति छ, प्रोडक्ट वाइको लागि मेसिन our कति छ, त्यो कुरा माथि दिएको छ। हेर्नुहोस् त, प्रोडक्ट एक्सको लागि मेसिन आवर्स 2000, वाइको लागि 3000 दिएको छ होइन। त्यही भएर मेसिन आवर्स भन्ने हाम्रो कस्ट ड्राइभर भयो भने अब यसको नम्बर राख्नु पर्यो कि यहाँ नाम राखियो यहाँ कस्ट ड्राइभरभित्र। अब यो प्रोडक्ट वाइज चाहिँ हामीले नम्बर छुट्याएको भनेपछि 2000 भनेर दिएको रहेछ यसको लागि मेसिन our, वाइको लागि कति दिएको छ 3000, यो पनि हामी सार्यौँ। त्यसपछि नम्बर अफ प्रोडक्सन रनको लागि यसको नम्बर कति दिएको छ, त्यो नम्बर चाहिँ लगेर प्रोडक्टको एक्सको यति वाइको यति भनेर छुट्याइदिएको मात्रै हो क्या। नम्बर अफ प्रोडक्सन रन भनेर एक्सको दिएको छ 20, वाइको दिएको छ 40, यो राख्यौँ। त्यसै गरी प्रोक्योरमेन्ट कस्टभित्र हाम्रो कस्ट ड्राइभर भनेर क्वेसनमा दिएको थियो number of order executed. Number of order executed भन्ने कुरा कस्ट ड्राइभरको नामभित्र लेखियो। यसको नम्बर चाहिँ अब हाम्रो प्रोडक्ट वाइज छुट्याइदिनु पर्यो, एक्सको कति छ वाइको कति छ माथि हेर्नु पर्यो।
नम्बर अफ अर्डर 60 छ एक्सको, वाइको छ 90। यहाँसम्म हामी केही माइन्ड लगायौँ त? क्वेसनमा दिएको कुरालाई लगेर फर्मेटमा सारिदिउँ है। अब हाम्रो कुरा आउँछ टोटल कस्ट ड्राइभर, यो त दिएको छैन, यो दिनुपर्छ र एक्सको यति वाइको यति भन्यो भने दुइटाको जम्मा कति भनेको टोटल त हो नि। भनेपछि टोटल कस्ट ड्राइभर भनेर मेसिन our आउने भयो 5000, 3000 प्लस 2000। भन्नुहोस् त के भन्नु
5000 भनेको सर।
ए हजुर, यो भनेको भने 20 र 40 60, 90 र 60 150, टोटल यसरी आयो। यो भनेको के गर्ने रहेछ, एक एक्सको र वाइको जोडेको हैन, भनिरहने कुरा भएन, कोही झुकिनु भयो भने यसरी हेर्नु होला। ल एक्स र वाइको कुरा भयो टोटलमा। अब यो एउटा नदिएको कुरा रहेछ, यो पनि दे जस्तै भइहाल्यो, एक्स र वाइको जम्मा जोडिदिने प्लस गर्ने काम थियो, समस्या भएन यसमा पनि। अब ओभरहेड अमाउन्ट पनि दिएको हुन्छ, कति दिएको छ हेर्नुहोस् त। मेन्टेनेन्स कस्टको कति दिएको छ अमाउन्ट, 2,50,000 हो। त्यस पछाडि सेट अफ कस्टको कति दिएको छ, 3 लाख। त्यस पछाडि प्रिक्योरमेन्ट कस्टको पनि 3 लाखै दिएको छ, सम्म भयो। अब हाम्रो निकाल्ने मेन कस्ट ड्राइभर रेट चाहिने हो। यो कस्ट ड्राइभर रेट निकाल्नको लागि के गर्ने भनेको छ, overhead divide by total cost driver. भनेपछि यहाँ ओभरहेड कति छ यसको लागि, हामीले त यहाँ हरेक ओभरहेडलाई छुट्टै एक्टिभिटी मानेर हामीले छुट्टै रेट निकाल्दैछौँ क्या। त्यही भएर मेन्टेनेन्स कस्टको सिडिआर भनेको के भयो, मेन्टेनेन्स कस्टको ओभर अमाउन्ट भनेको ओभरहेडको अमाउन्ट 2,50,000 डिभाइडेड बाई कस्ट ड्राइभर 5,000 आएको छ। यो गरेर गर्दाखेरि तपाईँको हुन गयो कति,
50।
5 हुन गयो, 50, 50। यो पनि सेम वेमा गर्नु पर्यो, एकदम यसरी देखाइरहनु पर्यो, डाइरेक्ट गर्दा हुन्छ। थोरै बुझाइदिनको लागि थिएँ। 3 लाख हरेक एक्टिभिटी हरेक कस्टको नामभित्र जाँदा त्यसको मात्रै हेर्नु पर्यो। 3 लाख डिभाइडेड बाई 3 लाख डिभाइडेड बाई यसको कस्ट ड्राइभर छ 60, गर्दा कति हुने रहेछ, 5000 हुन्छ जस्तो, 5000। त्यसै गरी यसमा पनि सेम वेमा गर्नु पर्यो, 3 लाख डिभाइड बाई 150, यो गर्दाखेरि हुन गयो कति,
2000।
2000। यति भयो। कस्ट ड्राइभर निकाल्यो, हाम्रो स्टेप 1 सक्यो। भोलम बेसमा एउटा मात्रै निकाल्दा हुन्थ्यो, त्यही भएर एउटा मात्रैमा हुन्थ्यो, छोटो हुन्थ्यो। यहाँ चाहिँ अब हरेक अनुसार निकाल्नु पर्ने भएर लामो भयो। तपाईँलाई 15 मार्क्समा यो क्वेसन सोध्यो भने यहाँ तिनवटा कस्ट दिनको साटो 6वटा देला, 5वटा देला, तर कन्सेप्ट त एउटै भयो नि त, त्यही भएर समस्या हुँदैन। 15 मार्क्समै सोध्यो भने गर्न सक्ने हुन्छ। त्यो क्वेसन पनि हामी प्र्याक्टिस गरौँला भोलि। अब स्टेप 1 सक्यो, यसमा पनि हामीले निकाल्नु त कस्ट पर युनिटै निकाल्नु छ, त्यही भएर स्टेटमेन्ट अफ कस्ट भन्ने नाम दिउँ भोलम बेसमा जस्तै। अब त फर्मेट पनि सेमै हुन्छ, यही कस्ट ड्राइभर रेट निकाल्न डिफ्रेन्स थियो, अरू त सबै सेम हो। अब यसमा पनि भने अब फर्मेट भन्नुहोस् तपाईँले, फर्मेट त यही भयो। फर्मेट यही हुँदा प्राइम कस्ट सेम हुन्छ नि, प्राइम कस्ट चेन्ज भएन, जे थियो त्यही राख्नु पऱ्यो। यसमा पनि लगेर प्राइम कस्ट भन्यो 1,10,000 90,000 राखियो, तर यहाँ ओभरहेडमा चाहिँ अलिकति चेन्ज भइदिन्छ क्या ओभरहेडमा चाहिँ, किनभने हाम्रो भोलम बेस कस्टिङमा एउटा मात्र ओभरहेड रेट थियो, त्यही भएर सिधै एउटा मात्रैले मल्टिप्लाई हुन्थ्यो भने यहाँ चाहिँ हरेक खर्च अनुसार छुट्टा छुट्टै छ, त्यही भएर ओभरहेड छुट्टा छुट्टै हामीले निकाल्नु पर्ने हुन्छ। ओभरहेड निकाल्नको लागि के गर्ने, cost driver, product wise cost driver, product wise cost driver multiply हामीले निकालेको स्टेप वानको रेट भनेको, स्टेप वान भनेको सिडिआर कस्ट ड्राइभर रेट, यो गर्नु पर्यो। अब यो गर्नको लागि अब यसमा चाहिँ ओभरहेड भनेर सिधै अमाउन्ट नलेखेर ओभरहेड भनेर हाम्रो हरेक एक्टिभिटी अनुसार छुट्याउनु पर्यो, किनभने रेट पनि त मल्टिपल छ यहाँ। एउटा जस्तै भोलम बेसमा एउटा रेट थियो, त्यो भएर सिधै एउटैमा एउटै ओभर हेड देखाइन्थ्यो भने यसमा रेटै फरक फरक छ भने त फरक फरक गरी देखाइदिनु पर्यो भन्ने मात्रै हो। अब ओभर हेड के राख्ने भन्दा एक्टिभिटी के के छ, एउटा छ यही सार्ने क्या हाम्रो यो table, maintenance cost, set off cost र प्रोक्योरमेन्ट कस्ट छ भने यही सारिदिनुहोस् लगेर। मेन्टेनेन्स कस्ट, प्रोक्योरमेन्ट कस्ट र सेट अफ कस्ट भनेको छ, यही भयो। यो सार्दै मैले लगेर कस्ट भनेको यहाँबाट लगेर सार्दै यो एक्टिभिटी जे छ त्यही लगेर तल जाने भयो ओभरहेडमा। अब यहाँ ओभरहेड कसरी निकाल्ने भन्दा फर्मुला भन्ने छ product wise cost driver into CDR भने अब मेन्टेनेन्स कस्ट हेर्दैछौँ भने मेन्टेनेन्स कस्ट मात्रै हेर्ने, अरू कुरा नहेर्ने क्या। मेन्टेनेन्स कस्टको लागि कस्ट ड्राइभर कति छ यो टेबलमा हेर्नुहोस् त। मेन्टेनेन्स कस्टको लागि प्रोडक्ट वाइज भनेको कति छ, मेसिन our एक्सको 2000 छ, वाइको 3000 छ नि, भने एक्सको 2000 छ, एक्सको ठाउँमा 2000 मल्टिप्लाई सिडिआर कति छ 50 छ यहाँ। यो हामी अहिले मेन्टेनेन्स कस्टको हेर्दैछौँ भने मेन्टेनेन्स कस्टको भन्दा अरूतिर नहेर्ने, यसलाई मात्रै हेर्नु पर्यो। अनि 50 छ नि यसको CDR. Product wise cost driver भनेको एक्सको छ मेसिन our 2000, वाइको छ 3000, तर रेट त सेम छ 20 50, भनेपछि 2000 इन्टु 50 गरिदिनु पर्यो यहाँ। अनि वाइमा चाहिँ के गर्नु पर्यो, वाइको मेसिन our product wise छ नि फर्मुला हेर्नुहोस् त, product wise cost driver, product wise cost driver भनेको मेन्टेनेन्स कस्टभित्र मेसिन our भनेर निकाल्नु, वाइको छ 3000, तर सिडिआर त सेम छ माथि हेर्दाखेरि 50 छ, यो पो 3000 थियो त होइन, भने 50 गरिदिनुहोस् यहाँ मल्टिप्लाई। यो गर्दा यो हुन गयो 1,50,000, यो हुन गयो 1 लाख। त्यसपछि अब मेन्टेनेन्स कस्ट सक्यो, सेट अफ कस्टको यो गरेर डिटेल्स हेर्नु पर्यो। सेट अफ कस्टको लागि प्रोडक्ट वाइज कस्ट ड्राइभर कति छ, एक्सको छ 20, वाइको छ 40, अनि सिडिआर 5000 निकालेको छौँ भने के गर्नु पर्यो त यहाँ कति कति छ, एक्सको छ 20 छ, 20 मल्टिप्लाई हामीले निकालेको सिडिआर 5000 छ, यो गर्दाखेरि कति हुन्छ 1 लाखै हुन्छ जस्तो यो पनि 1 लाख भयो। यो कति छ 40,000 छ होइन, 40 छ कस्ट ड्राइभर। कसरी थाहा भयो, यहाँ छ। अहिले हामी सेट अफ कस्टभित्र छौँ। सेट अफ कस्टको प्रोडक्ट वाइज भनेको 20 भनेको एक्सको, 40 भनेको वाइको, 40 मल्टिप्लाई सिडिआर भनेको त सेम भयो 5000, यो गर्दा 2 लाख हुने रहेछ, 2 लाख। अझै हाम्रो एउटा कस्ट बाँकी छ नि प्रोक्योरमेन्ट भनेर आइटम अझै एउटा बाँकी छ नि प्रोक्योरमेन्टको पनि। अब हेरिरहँदा अरू हेर्नु पर्ने, प्रोक्योरमेन्टको मात्रै हेर्ने। यसरी प्रोक्योरमेन्टको मात्रै हेर्दा प्रोडक्ट वाइज कस्ट ड्राइभर कति छ प्रोक्योरमेन्टको, एक्सको लागि छ 60, यसरी वाइको लागि छ 90, अनि यहाँ कस्ट ड्राइभर निकालेको छ 2000, त्यसले मल्टिप्लाई गरिदिने। प्रोक्योरमेन्ट कस्ट भनेपछि एक्सको छ 60 cost driver, product wise cost driver multiply CDR भनेको 2000, यो गर्दाखेरि कति भयो 1,20,000 भयो। त्यस पछाडि यहाँ कति हुने भयो 90, कस्ट ड्राइभर 90 छ यसको एक्स वाइको लागि, कस्ट ड्राइभर रेट छ 2000, यसको पनि सेमै हुन्छ रेट त 2000। यो गर्दा भयो कति 1,80,000। यसरी गर्नु पर्यो। अब के गर्ने हामीले, अब टोटल कस्ट निकालिदिने। टोटल कस्ट भनेको यो prime cost plus overhead, total cost भनेको त्यही भयो। कति हुन्छ भन्नुहोस् त, 1,10,000मा 1 लाख, 1 लाख र 1,20,000 जोड्नु पर्यो,
हजार हुन्छ सर।
4,40,000,
30,000।
4 लाख
30,000।
हजार,
6,20,000 हुन्छ उता प्रोडक्ट चाहिँ।
6,20,000। यसमा पनि कस्ट पर युनिट सोधेको छ, त्यही भएर कस्ट पर युनिट भनेपछि के गर्नु पर्यो, output units divide by होइन नि, total overhead divide by output, total cost divide by output unit, total cost divide by Output units. यो गर्दाखेरि हुन जान्छ कति? 4,30,000 डिभाइड बाई 15,000 गर्दा कति आयो?
28.67।
67 पछि उता?
31।
कति? 31?
31।
ल, यो पनि सकियो। 10 मार्क्सको हाम्रो यसरी भयो। फरक के देख्नुभयो त भोल्युम बेस र एक्टिभिटी बेसमा भन्दाखेरि? फरक भनेको स्टेप वानमा मल्टिपल रेट निकाल्नु पर्ने रहेछ, यहाँ यसरी भयो। स्टेप टूमा प्राइम कस्टसम्म सेम भयो। ओभरहेड निकाल्ने बेलामा हामीले यो रेट फरक फरक निकाल्दैछौँ नि त यहाँ कस्ट वाइज, त्यही भएर यही कस्टको लागि प्रोडक्ट वाइज त्यहाँ देखाइदिएर अनि यो रेटले मल्टिप्लाई गरिदिनु पर्ने रहेछ। त्यही गऱ्यौँ यहीँ। यही जे जे एक्टिभिटी छ यहाँ यो हाम्रो टेबलमा, त्यो कुरालाई लगेर ओभरहेड भनेर लेखिदिइसकेपछि यो ओभरहेड हेडिङभित्र लेखिदिउँ यसरी। त्यसपछि त्यसको आफ्नो प्रोडक्ट वाइज कस्ट टाइपहरू यहाँ छ है, प्रोडक्ट एक्सको यति, वाइको यति भनेर। अनि यो रेट टोटल चाहिँ हामीले रेट निकाल्न गरेको थियौँ। अब तल टोटल हेर्ने होइन, प्रोडक्ट वाइज गर्ने, किनभने हामीले प्रोडक्ट वाइज काम गरिरहेको छौँ नि त, एक्सको कति वाइको कति भनेर निकालिरहेको छौँ। यसरी हुने भयो। अब यसमा भन्ने कुरा यति हो। अरू कुरा भनेको चाहिँ अब भोलि प्र्याक्टिस गरेर आउने तपाईँले। हुन्छ, भोलि प्र्याक्टिस गरेर आउनुहुन्छ अरू अब?
हुन्छ सर।
भोलि प्र्याक्टिस गर्दाखेरि 2078को प्र्याक्टिस भोलि म गराउँला होइन। 2078 र 71 बाहेक अरू सबै प्र्याक्टिस गरेर आउनु है।
हुन्छ।
हुन्छ ल।
अलि फरक खाले क्वेसन सर नि।
हजुर, फरक खाले क्वेसन होइन।
फरक खाले
ल, यो पनि गर्न सक्नुहुन्छ। मैले यहाँ लेखिदिएको बेसिसको आधारमा यो फर्मेट स्क्रिनसट लिनुहोस् तपाईँले, त्यो पनि प्र्याक्टिस गरेर आउनु अनि भोलि त्यो नि गर्न सक्नुहुन्छ। ए, त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने फरक छैन होइन। मैले भनेको थिएँ नि 90% 95 क्वेसनमा, 95% क्वेसनमा जस्तै यो एक्टिभिटी भनेर नाम दियो नि कस्टको, यहाँ volume related cost, purchase related cost, set of cost. अहिले भर्खर हामीले हेरेको थियौँ नि, के के हेरेको थियौँ? मेन्टेनेन्स कस्टको लागि मेसिन our हो है भनेर क्वेसनले भनिदिएको थियो। सेट अफ कस्टको लागि number of production run use गर्नु भनेको थियो। प्रोक्योरमेन्टको लागि नम्बर अफ अर्डर युज गर्नु भनेको थियो। तर एक दुईवटा, दुईवटा तिन दुईवटा जति क्वेसनमा चाहिँ यो भनिदिएको छैन क्या, यसमा गर्नु भन्ने छैन, यो आफै माइन्ड लगाएर गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि तपाईँलाई मैले यो फर्मेट लेखिदिएको छु। अब यहाँ बेसिस दियो भने ठिक छ, नदिएको केसमा यसरी गर्नुहोस् भनेर भनेको छु। अब यो फर्मेट युज गरेर त्यो 2077 त भइहाल्यो, 2078को पनि प्र्याक्टिस गर्नुहोस् त्यस पछाडि, अनि 2071को पनि प्र्याक्टिस गर्नुहोस् भोलिको लागि। अनि अरू सबै क्वेसन प्र्याक्टिस गरेर आउनु एकचोटि। समस्या हुनसक्छ एक दुईवटामा, त्यो समस्या भएको भोलि म क्लासमा डिल गर्छु। एउटा दुइटामा के के बिग्रिन सक्छ, म के के कन्फ्युजन हुन्छ भोलि डिल गरौँला। ल, आजलाई यति गरौँ है क्लास।
हुन्छ सर।
यसको स्क्रिनसट लिनुहुन्छ कि के?
Sir, good night, bye.
हस्, गुड नाइट। ल। तेरी।